सत्तारुढ दल नेपाल कम्युनिष्ट पार्टी नेकपाका सांसद जनार्दन शर्माले स्वेतपत्र जारी गरेर कसैलाई नतर्साउन चेतावनी दिनुभएको छ। प्रतिनिधि सभाको विशेष समयमा बोल्दै शर्माले गलत तथ्यहरु राखेर स्वेतपत्रको नाममा कसैलाई नतर्साउन चेतावनी दिनुभएको हो। शर्माले आफूले गृहमन्त्रीबाट २०७४ असोज ३० गते नै राजीनामा दिएको भए पनि २०७४ कार्तिक १३ गते भएको भनिएको निर्णयमा आफ्नो नाम जोडिएको प्रति गम्भीर आपत्ति जनाउनुभयो।
कार्तिक 13 गते होइन, म असोज 30 गतेबाट गृहमन्त्रीको जिम्मेवारीबाट म हटेको छु। त्यति बेलाको गृहमन्त्री म थिएँ। असोज 30 गते नै मैले पत्रकार सम्मेलन पनि गरेँ र त्यसो दिनै मलाई बिना विभागीय जिम्मेवारीमा पठाइएको छ र म मन्त्री नै छैन। अब मन्त्री नै नभएको मान्छेलाई जबरजस्ती नाम लेखिने कुरा किन लेखियो र लेख्नुपर्ने नाम किन लेखिएन? त्यसकारणले यो श्वेत पत्र होइन कि अश्वेत पत्र हो भन्ने मलाई लागेको छ।
२०७४ असोज ३० गते नै आफू गृहमन्त्रीको जिम्मेवारीबाट बाहिरिएको उल्लेख गर्दै उहाँले तर्साउन नाम जोडिएको हो वा मलाई आत्मसमर्पण गराउन खोजिएको हो भन्दै प्रश्न गर्नुभयो। उहाँले आफूलाई तर्साउन खोजिएको भए पनि आफू असत्यको सामु नझुक्ने समेत बताउनुभयो। आफूले सरकारका विरुद्धमा कुनै गलत कुरा नबोलेको भए पनि आफूलाई किन तर्साउन खोजियो भन्दै उहाँले प्रश्न गर्नुभयो। उहाँले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले गरेका निर्णयहरूमा नाम उल्लेख नहुनु र त्योभन्दा अगाडिको सरकारका निर्णयमा नाम लेख्नुले पनि आशंका उब्जाएको बताउनुभयो। त्यस्तै सांसद प्रेम सुवालले नेपाल ट्रस्ट अन्तर्गतका जग्गा र भवन कुन कुन व्यक्तिको पालामा कसरी दिइएको हो त्यसका बारेमा प्रधानमन्त्री केपी शर्मा ओली र रक्षा मन्त्री समेत रहनुभएका राष्ट्रका अध्यक्ष ईश्वर पोखरेलले ट्रस्टका अध्यक्ष ईश्वर पोखरेलले संसदमा जवाफ दिनुपर्ने बताउनुभयो।